नीति तथा कार्यक्रमबारे प्रधानमन्त्री र सांसदबीच चलेको सवाल जवाफका क्रममा संसदीय मर्यादा अनुकूल नभएका शब्द अभिलेखबाट हटाउन सभामुख कृष्णबहादुर महराले आदेश दिएपछि सत्तारूढ दलभित्रै नयाँ विवाद सुरु भएको छ। प्रधानमन्त्री भियतनाम र कम्बोडिया भ्रमणमा निस्केका बेला यता उनका शब्द संसदीय अभिलेखबाट हटाउन लगाइएपछि प्रधानमन्त्री र सभामुख बीच समेत दूरी बढ्ने देखिएको छ।
सरकारको नीति तथा कार्यक्रममाथिको छलफलमा विपक्षी सांसदले उठाएका प्रश्नको जवाफ दिने क्रममा वैशाख 24 गते प्रधानमन्त्री ओलीले कुण्ठा, आक्रोश र निम्छरा प्रश्नको जवाफ नदिने बताएका थिए।
आक्रोश, कुण्ठा र निम्छरा अभिव्यक्तिहरूको वास्ता नगरेर प्रश्नहरूको जवाफ प्रस्तुत गर्छु। मान्यज्यूहरूलाई म धेरै बहसमा जान चाहन्न।
प्रधानमन्त्रीको अभिव्यक्तिप्रति नियमापत्ति जनाउँदै प्रमुख प्रतिपक्षी कांग्रेसले सदनमा होहल्ला गरेको थियो। तर त्यस दिन निर्णय दिन नसकेका सभामुख महराले नीति तथा कार्यक्रम पारितका क्रममा प्रधानमन्त्रीले दिएको जवाफ र सांसदले राखेका जिज्ञासामा समावेश संसदीय मर्यादा अनुकूल नभएका शब्द रेकर्डबाट हटाउन शुक्रबार निर्देशन दिए।
मान्य सदस्य, म अस्ति मेरो ध्यानाकर्षणको विषयमा म केही भन्न चाहन्छु। नेपाल सरकारको नीति तथा कार्यक्रमबारे सम्माननीय प्रधानमन्त्रीज्यूले स्पष्टीकरण तथा माननीय सदस्यहरूको जिज्ञासाको दिने क्रममा प्रयोग भएका संसदीय मर्यादा अनुकूल नभएका शब्दहरू अभिलेखबाट हटाउन सचिवालयलाई निर्देशन गर्छु।
सभामुखको यही निर्देशनलाई लिएर सत्तारूढ नेकपाभित्र असन्तुष्टि चुलिएको छ। प्रधानमन्त्रीका प्रेस सल्लाहकार कुन्दन अर्यालले ट्विट मार्फत सभामुख महराको रुलिङबारे असन्तुष्टि जनाउँदै प्रधानमन्त्रीले बोलेका शब्द रेकर्डबाट हटाउनुको जवाफ मागेका छन्। ओली पक्षका नेता र सांसद यसै विषयलाई लिएर आन्तरिक छलफलमा छन्। प्रधानमन्त्री देशभित्र नरहेको अवस्थामा रुलिङ गर्न नपर्ने विषयमा प्रवेश गरेर सभामुखले विवाद सिर्जना गराउन भूमिका खेलेको ओली पक्षका नेताहरूको बुझाइ छ।
सभामुखले तत्क्षण नै जुन बेला प्रधानमन्त्रीले बोल्नुभयो त्यो बेला नै नियमापत्ति प्रतिपक्षीका सांसदहरूले गर्नुपर्थ्यो। त्यो संसदमा कुनै सांसदले पनि नियमापत्ति गर्नु भएको छैन। कुन नियमअनुसार प्रधानमन्त्रीको शब्द चाहिँ असंसदीय भयो भन्ने कुरा उल्लेख छैन। अनि अर्को दिनको संसदको बैठकमा गएर त्यो हटाउने कुरा चाहिँ नियमसङ्गत वास्तवमा भएन, त्यो बेठिक भएको छ र प्रधानमन्त्रीप्रति एक हिसाबले भन्दाखेरि यो चाहिँ अन्याय नै भएको छ। उहाँले त वास्तवमा त्यहाँ उठेका धेरै शब्दहरू उहाँले सहनु भएको छ।
सभामुखको कुर्सीमा बसेपछि पार्टीको जिम्मेवारीमा नरहे पनि महरा नेकपाकै नेता हुन्। तर उनले प्रधानमन्त्रीलाई कमजोर बनाउने रणनीति अन्तर्गत शब्द हटाउन रुलिङ गरेको त होइन भनेर ओली पक्ष सशङ्कित बनेकाले यो प्रकरणले कार्यपालिका र व्यवस्थापकीय अङ्गबीच दूरी बढ्ने देखिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा प्रवीण गेवालीका साथ दशरथ राई, काठमाडौँ।